तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशको अपडेट लिएर आज पनि आइसकेको छौँ र आजको साताको अन्तिम दिन फ्राइडे पनि हामी विशेष तरिकाले हजुरको दिनलाई शुभ बनाउने प्रयास गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम पवन आचार्य र तपाईँ यो गुड मर्निङ नेपाल कार्यक्रम कान्तिपुर टेलिभिजनमा हरेक आइतबारदेखि शुक्रबारसम्म 8 बजेपछि हेर्दै आउनुभएको छ र संसारभरबाट पनि यदि तपाईँ सकारात्मक ऊर्जा लिन चाहनुहुन्छ गुड मर्निङ नेपाल हेरेर भने तपाईँले www.kantipurtv.com login गर्न सक्नुहुनेछ।
र आजको मितिको पनि चर्चा गरौँ। आज 2082 साल जेठ 23 गते जुन 6 2025 शुक्रबारको दिन फ्राइडेको दिन रहेको छ भने आज ज्येष्ठ शुक्ल एकादशी तिथि रहेको छ। शुक्रबार भन्न साथै दाइ कतिको आनन्द लाग्छ। अब सातालाई फर्केर हेर्दा के नयाँ रह्यो यो साता?
मलाई चाहिँ खासमा चाहिँ फर्केर हेर्दा भन्दा पनि अगाडि हेर्दाखेरि रमाइलो लाग्छ कि शुक्रबार पछि शनिबार आउँछन्।
ए हो कि अब शुक्रबार पछिको शनिबार, शुक्रबार चाहिँ आइडियली कस्तो हुन्छ दाइको?
शुक्रबार त्यस्तो खास चाहिँ हुन्न होइन, तर शुक्रबार भन्ने बित्तिकै अर्कै खालको इनर्जी, अर्कै खालको भाइब चाहिँ मनमा पनि आउँदछ क्या। यो शुक्रबार भयो, अब यो सप्ताह सकिन लागेको छ, साताको अब चाहिँ कसरी चाहिँ विवेचना गर्ने, समीक्षा गर्ने भन्ने चाहिँ हुन्छ। तर अब पहिला पहिला जस्तो अब हुन्छ नि पार्टी सार्टी जाने भन्ने हुन्थ्यो, अहिले त्यो छैन। अहिले चाहिँ
अहिले त्यस्तो हुँदैन। तर त्यस्तो भन्नु भने I think younger by heart to party, younger by things, तर लाइफका कमिटमेन्ट्सहरू छ भन्दैमा यही नै होइन र दाइ, हामीले लाइफलाई ब्यालेन्स गरेर कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ जस्तो लाग्दैन?
हो टाइमको कारणले हो, त्यो उमेरको कारणले चाहिँ होइन।
ओ उमेरको कारणले गर्दा, सो सरी, मैले उमेरको कारणले भने, तर टाइमलै होला।
होइन।
I think that time भएन, एउटा म्यानेजमेन्ट हो, स्किल हो, त्यसलाई हामीले कसरी ब्यालेन्स गर्छौँ भन्ने कुरा नै हाइलाइट हुन्छ होला। त्यही भएर अब आज हजुरहरूको शुक्रबारको प्लान चाहिँ कस्तो हुन्छ? हामी शुक्रबार भनेपछि किन पनि अलिकति एक्साइटेड हुनु पनि पर्छ भनेर भन्दा दाइ, हामीले यो साता बितायौँ, हामीले आफूलाई त्यसको लागि धन्यवाद भन्नुपर्छ। जस्तो जे भए पनि साताको सुरुवात जसरी गरेका थियौँ तर त्यसको अन्त्यमा आयौँ भनिसकेपछि चाहिँ हामी रुक्नु भएन, अघि बढिराख्नु पर्यो। र फ्राइडेले चाहिँ हामीलाई के रिमाइन्ड गर्छ भनेर भन्दाखेरि चाहिँ हरेक मिल्ने काम होला नहोला जेसुकै होला त्यसको अन्त्य हुन्छ र शुक्रबार शनिबारले चाहिँ हामीलाई त्यो एनर्जी दिन्छ। शुक्रबार पक्कै पनि हलिडे होइन, तर शुक्रबार अलरेडी हामी लाइट मोडमा आइसक्छौँ शनिबारलाई सेलिब्रेट गर्नलाई। र शुक्रबार शनिबार भनिसकेपछि दाइ फ्राइडे नयाँ फिल्महरू रिलिज हुन्छ, त्यस्तै गरेर शनिबार हाट बजारहरू लाग्छ, त्यस्तै गरेर विभिन्न चिजहरू हेर्ने हो भने हामीले चाहिँ शुक्रबार शनिबार गरेर टाइम पनि बिताउँछौँ, परिवारसँग टाइम बिताउँछौँ।
हो नि।
त्यही भएर पक्कै पनि तपाईँको शुक्रबारको दिनलाई चाहिँ एकदम पोजिटिभ राख्नु होला। नयाँ नयाँ फिल्म कति धेरै रिलिज पनि आज भइरहेको छ, ती फिल्मसहरू पनि हेर्न सक्नुहुन्छ या आफ्नो परिवारसँग चाहिँ समय बिताउनु होला। शनिबारको एनर्जीलाई चाहिँ एकदमै जोगाउनु होला, त्यसलाई चाहिँ पोजिटिभली राख्नु होला, फ्रेस राख्नु होला भन्दै त अब अझै फ्रेस राख्नको लागि नेपाली खेलको चर्चा गर्नुपर्ने हुन्छ।
र नेपाली खेलको कुराकानी गर्दाखेरि हिजो दुईवटा महत्त्वपूर्ण कुराहरू भए।
हो,
पुरुष टिमले चाहिँ हङकङसँग गोलरहित बराबरी खेल्यो र अनि महिला प्रशिक्षकमा चाहिँ नयाँ प्रशिक्षक आउनुभएको छ, विदेशी प्रशिक्षक। हुन त उहाँ नेपाल उहाँको लागि नयाँ चाहिँ होइन, तैपनि अब महिला टोलीमा विदेशी प्रशिक्षक आउँदाखेरि चाहिँ अब यसले नयाँ उत्साह ल्याउँछ कि भन्ने चाहिँ एउटा आशा गर्छ।
होइन, पक्कै नै रुमर्स पनि थियो दाइ प्याट्रिक वालको बारेमा पक्कै पनि।
हो। र उहाँ जस्तो एनएसएलमा भएका धेरै कोचहरूले चाहिँ त्यहाँ नेपालमा चाहिँ महिला टिम हेर्ने चाहिँ मनसाय प्रकट गर्नुभएको थियो, उहाँले बिट पनि गर्नुभयो, तर अब चाहिँ अब प्याट्रिक विल्ड चाहिँ सेलेक्ट हुनुभएको छ।
एक्ज्याक्टली,
आशा गरौँ, अब बेल्जियन नागरिक हुन्, बेल्जियममा चाहिँ फुटबलको राम्रो विरासत रहेको छ होइन, र त्यो विरासत चाहिँ नेपाली वुमेन टिममा पनि उहाँले चाहिँ फर्काउनको लागि अथवा त्यो के काहीँ न काहीँ त्यो चाहिँ सिकाउनलाई चाहिँ उहाँलाई मद्दत मिलोस् भनेर आशा गर्न सकिन्छ।
हो, पक्कै पनि दाइ। नेपाल फुटबल एसोसिएसन एन्फाले चाहिँ दाइ थर्सडे उहाँलाई चाहिँ बेल्जियन नेसनल प्याट्रिक the वाइललाई चाहिँ उहाँलाई चाहिँ अपोइन्ट गरेको छ नयाँ head coach of Nepali women national football team. उहाँको 20 वर्षभन्दा लामो एक्सपिरियन्स लगिसकेको छ नेसनल र इन्टरनेसनल फुटबलमा काम गरिरहेको दाइ। र उहाँ चाहिँ ब्याचलर्स इन एजुकेसन एन्ड स्पोर्ट्सको चाहिँ एन्ड पेडियोलोजीमा पनि उहाँले चाहिँ ब्याचलर्स पनि उहाँको चाहिँ एजुकेसन ब्याकग्राउन्ड पनि निकै स्ट्रङ रहेको र तपाईँले भने जस्तै बेल्जियमको क्लब कम्पिटिसनमा 1999मा उहाँको यात्रा सुरु भएको थियो र उहाँले चाहिँ धेरै अब्रोड कन्ट्रिजमा हेर्ने हो भने युक्रेनमा 2007मा, त्यस्तै गरेर चाहिँ FC metro दोन्सेक क्लब भन्ने पनि छ जसमा चाहिँ उहाँले 2015मा क्लब कोच गर्नुभएको थियो र त्यस्तै गरेर उहाँको रेकर्ड हेर्ने हो भने निकै नै लामो रहेको छ र उहाँले चाहिँ आफ्नो ड्युटी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा गरिराख्दाखेरि उहाँको यात्रा आफैमा पनि एकदमै सक्सेसफुल पनि मानिन्छ दाइ। र यही कोच नेपालमा आउँदाखेरि चाहिँ यसले चाहिँ नेपालको लागि, नेपाली फुटबलर्सहरूको लागि चाहिँ कस्तोसम्म महत्त्व गर्छ जस्तो लाग्छ दाइ तपाईँको एक्सपिरियन्समा चाहिँ?
होइन, अब जस्तो एनएसएलमा काठमाडौँ रेजर्स उहाँले हेर्नुभएको टिम हो होइन, र काठमाडौँ रेजर्सले जुन खालको प्रदर्शन गर्यो र त्यहाँ पनि जस्तो उहाँले चाहिँ एनएसएलमै हुने बेलामा पनि बेला बेला भन्नुहुन्थ्यो कि मलाई चाहिँ खासमा चाहिँ पछिल्लो समय नेपाली वुमेन्स फुटबल टिमको गेम हेरिसकेपछि चाहिँ पोटेन्सियल भएको टिम चाहिँ यो हो र अनि यो टिम चाहिँ लाई मैले गाइड गर्न पाएँ भने म केही न केही कुरा चाहिँ नेपाललाई दिलाउँछु भनेर उहाँले चाहिँ आफ्नो आत्मविश्वास पनि प्रकट गर्नुभएको थियो र सायद त्यही कारणले गर्दाखेरि होला यो एन्फाको प्रशिक्षक छनौट समिति छ, त्यो समितिले पनि त्यो प्याट्रिककै नाम चाहिँ सिफारिस गर्यो र एन्फाले त्यसलाई इन्डोर्स गरेर अब हिजो चाहिँ उहाँलाई नियुक्त गरेको कुरा हो।
हो, पक्कै नै। हो, पक्कै पनि दाइ। र अब उनकै नेतृत्वमा नेपालको महिला राष्ट्रिय टिमले चाहिँ एसिया कप छनौट खेल्नेछ र त्यसको छनौट समूह एफमा हेर्ने हो भने दाइ नेपाल चाहिँ उज्बेकिस्तान र लाओस र श्रीलङ्कासँग खेल्नेछन्। भनेपछि उहाँले अलरेडी अब आफूलाई प्रुभ गर्ने समय नजिक आउँदैछ दाइ। र त्यसको लागि नेपाली टिमको लागि नेपाली वुमेन टिमले पनि घरिघरि माग गरिरहेको दाइ। हाम्रो खेलाडीहरूको एउटा हाइलाइट चाहिँ पक्कै गर्नुपर्नेछ। खेलाडीहरूलाई के चाहिरहेको छ भन्ने कुरा, स्पेसली कोचेसहरूको कुरामा चाहिँ उहाँहरू पहिलादेखि नै प्रिटी क्लियर र आवाज पनि राखिरहेको कि हामीलाई यस्तो खाले कोच चाहिन्छ, यस्तो नेतृत्व भयो भने चाहिँ हाम्रो टिमले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ। त्यो माग्न सक्ने क्षमता पनि खेलाडीहरूमा यदि भयो भने चाहिँ दाइ चेन्जेस ल्याउन पनि सजिलो हुन्छ जस्तो देखिन्छ। र प्याट्रिक the वाइल्डको चाहिँ अब आगमन सँगसँगै नेपाली वुमेन फुटबलको लागि क्षेत्रको लागि नयाँ सुरुवात, नयाँ आगमन पनि पक्कै देख्न सक्छ दाइ। जितको चाहिँ पक्कै नै तयारी हुन सक्छ कि भन्ने कुरा हो।
र उज्बेकिस्तानमा नै हुँदैछ यो एसिया कपको छनौट अथवा क्वालिफायर म्याच।
हजुर,
अब हामी अघि नै प्रियाले भने जस्तो हामी समूह एफमा रहेका छौँ, नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान। र त्यो अब चाहिँ गेममा नेपालले कस्तो प्रदर्शन गर्छ भन्ने आधारमा चाहिँ अब नेपालले खोजे जस्तो विदेशी प्रशिक्षक पाए कि पाएन भन्ने चाहिँ पनि हुनसक्छ। तर यति छोटो समयमै नै जज गर्नु चाहिँ त्यो खास त्यति राम्रो कुरा त होइन।
हो, गाह्रो हुन्छ।
तर प्रशिक्षक योभन्दा अगाडि नेपाली टिम हेरिरहेका राजेन्द्र तामाङले पनि के भन्नुभएको थियो भन्दाखेरि कि होइन, म विदेशी प्रशिक्षकसँग चाहिँ मलाई पनि काम गर्न रहर छ, मैले पनि केही सिक्न पाउँछु भनेर जुन लर्निङ एटिट्युड जुन हाम्रो नेपाली वुमेन्स टिमको कोचले देखाउनु भयो राजेन्द्र तामाङले, अब सायद त्यही चाहिँ एटिट्युड चाहिँ नेपाली खेलाडीहरूले पनि देखायो भने चाहिँ एसिया कप क्वालिफायर्समा नेपालले राम्रै प्रदर्शन गर्न सक्छ भन्ने हो।
हजुर,
अहिलेको फेरि नेपाली वुमेन्स टिमको कुराकानी गर्ने हो भने यो गोल्डन एरा भन्दा पनि हुन्छ क्या। र अहिले चाहिँ एकदम हुन्छ नि सबै नयाँ पुराना सबैको सम्मिश्रण भएको र उनीहरूको अहिले इन्टरनेसनल एक्सपोजर पनि एकदम राम्रो भएको, बढी भएको चाहिँ टिमका सदस्यहरू भएको कारणले गर्दाखेरि एसिया कप क्वालिफायर्समा राम्रै चाहिँ गर्नुपर्ने हो।
हो, पक्कै पनि दाइ बढिरहेको छ अवस्था छ। पक्कै पनि दाइ सम्भावनाको कुरा हो, तर एडाप्टेबिलिटी पनि तपाईँले भनेको कुरामा एडाप्टेबिलिटीको कुरा नै आउँछ। हामीहरू नयाँ पुरानो जो पनि टिममा आए पनि, नेतृत्व जसले लिए पनि हामी एडाप्ट कति छिटो गर्न सक्छौँले पनि हाम्रो टिमको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा हाइलाइट गर्छ। तर पक्कै पनि प्याट्रिक the वाइल्डलाई हामी एकदमै धेरै शुभकामना दिन चाहन्छौँ गुड मर्निङ नेपालबाट। उहाँको यो सुरुवातले नेपाली फुटबल, वुमेन फुटबलको टिमको भविष्य अझै नै राम्रो होस् र नेपाली खेल क्षेत्रमा उहाँको योगदान सफल होस् भन्दै अब अर्को खेलको चर्चा गरौँ जुन अहिले भइरहेको छ। हङकङ र नेपाल बीचको चाहिँ दाइ हिजो बिहिबार अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा चाहिँ गोल रहित नै बराबरी खेलमा टुङ्गो लागेको छ।
र हङकङ र नेपालको बिचको खेलमा चाहिँ हुन्छ, अब हङकङ हामीभन्दा फिफा ऱ्याङ्किङमा निकै माथिको टोली हो होइन।
निकै माथि पनि छ।
अब त्यो हुँदाखेरि चाहिँ अब होइन हङकङले एकपक्षीय ढङ्गले चाहिँ गेम जित्छ कि भनिरहेको थियो। र म चाहिँ किन पनि अलि बढी चाहिँ हुन्छ नेपालले जुन हिजो खेल्यो नि त्यो एकदम राम्रो हो। किनभने गएको शुक्रबार मात्रै अघिल्लो साता मे 30मा होइन त्यहाँ चाहिँ अब हङकङ र म्यान्चेस्टर युनाइटेड बिचको चाहिँ फ्रेन्डली म्याच भएको थियो क्या।
हो
अनि त्यो गेममा चाहिँ म्यान्चेस्टर युनाइटेडले 3-1 ले जित्यो होइन। भनेको हङकङले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई पनि गोल गराएको थियो क्या त्यतिखेर, तर हिजो नेपालसँग चाहिँ उसले गोल गर्न सकेन होइन।
हो,
भनेपछि
गोल चाहिँ नेपाल टिम पनि स्ट्रङ छ, मेबी बेटर छ भन्ने कुरा पनि हाइलाइट गर्छ दाइ। सो यो कारणले गर्दाखेरि चाहिँ अब मेबी आउने जुन मैत्रीपूर्ण खेलहरू छ त्यसमा तपाईँले चाहिँ नेपालको लागि चाहिँ कस्तो पोजिसनिङ्सहरू देखिरहनु भएको छ? नेपालले राम्रो गरिरहेछ?
अब यस्तो छ, अब ठ्याक्कै अब नेपालले पनि अब अर्को पुरुषको पनि एसिया कप छनौटमा चाहिँ लाओससँग खेल्दैछ नेपालले।
हो,
जुन 10मा होइन, त्यसको लागि चाहिँ तयारी गरेको हो। र हङकङसँगको जुन गोल रहित बराबरी त्यसमाथि पनि फेरि नेपाल अन्तिम समयमा चाहिँ मणि लामाले रातो कार्ड खाइसकेपछि 10 खेलाडीमा सीमित भएको थियो होइन। र अनि फेरि त्यस कारणले गर्दाखेरि पनि 10 म्यान डाउन हुँदाखेरि पनि जुन खालको फाइटिङ स्पिरिट देखायो नेपालले, त्यो चाहिँ लयलाई चाहिँ कायम राख्ने हो भने हाम्रो चाहिँ अब एसिया कप छनौटमा पनि नेपालले राम्रै चाहिँ गर्छ लाओस विरुद्ध भन्ने चाहिँ त्यो हिजोको खेलले देखाएको छ क्या।
हो दाइ, पक्कै पनि यो छनौट खेलकै जुन कुरा भइरहेछ, यी दुई टिमको जुन हामीले कुरा गर्छौँ, यो दोस्रो अन्तर्राष्ट्रिय खेल मात्रै पनि हो दाइ, त्यही भएर यति एकदम टु अर्ली हुन्छ भन्नलाई पनि। तर यो भनिराख्दा यस अघि दाइ 1988मा पनि नेपाल चाहिँ एसिया कपको छनौटमै काठमाडौँमा भएको खेलमा हङकङको सामना पनि गरेको थियो र त्यो खेल पहिलो गोल रहित बराबरीमै टुङ्गेको थियो। सो टिमले चाहिँ स्पष्ट निर्णायक आक्रमण बन्न चाहिँ सकेको थिएन। कहिलेकाहीँ चाहिँ टाइम नै कसरी रिपिट भइरहेको जस्तो लाग्दैन, हामी टाइम ट्राभल त्यही चिज गरिरहेको भनेर कता
1988 अनि 2025 एउटै टिम अनि नतिजा पनि गोललेस ड्र होइन त, भने त्यो चाहिँ हुनसक्छ।
त्यो पक्कै पनि you never know, कहिलेकाहीँ स्पोर्ट्सहरूले कस्तो कस्तो इन्ट्रेस्टिङ कुराहरू पनि हाइलाइट गरेर आउँछ। तर पक्कै पनि बराबरीको खेलमा पनि हामीले चाहिँ नेपालको पर्फर्मेन्स निकै स्ट्रङ रहेको थियो हङकङ जस्तो टिमको लागि भनेर ढुक्कसँग पनि भन्न सक्छौँ। र आगामी दिनमा नेपाली मेन फुटबलले पनि जस्तो खाले चाहिँ दाइ अटेन्सन पाउने हो, जस्तो डेभलप गर्नुपर्ने छ, जसरी इन्टरनेसनल एक्सपोजर्सहरू बढाउनु पर्ने छ, त्यो नेपाली फुटबल मेनमा पनि त्यति नै हाइलाइट चाहिँ जुन हुन नसकिरहेको एकदमै हामीले देखिरहेको छौँ र त्यो पनि अब बेटर हुन्छ कि भन्ने आश चाहिँ हामीले गर्न सक्छौँ।
र हिजो चाहिँ अब खास गोल भएन दुवै टिमबाट, तर एकजना खेलाडीको लागि भने हिजोको खेल निकै महत्त्वपूर्ण रहेको छ। उनी हुन् सृजनराज गौतम र उनले हिजोको खेलबाट चाहिँ डेब्यू गरेका थिए र उनी चाहिँ सब्स्टिट्युटका रूपमा दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए।
डेब्यू गरेका थिएन।
त्यस कारणले गर्दाखेरि सृजनराज गौतमको लागि चाहिँ त्यो हुन्छ नि फर्स्ट इन्टरनेसनल म्याच हङकङसँग, त्यो पनि गोललेस ड्र गरेर खेलेको म्याचलाई चाहिँ उनको लागि चाहिँ त्यो चाहिँ सदा स्मरणीय हुनेछ क्या, अब चाहिँ यादगार हुनेवाला छ त्यो।
हो, यस दाइ, पक्कै पनि नेपाली टिमलाई आफ्नो यो इन्टरनेसनल खेलहरू जुन भइरहेको छ त्यसलाई पनि धेरै बधाई दिँदै फेरि पनि हाम्रो धेरै खेलाडीहरू अहिले बाहिर हुनुहुन्छ, नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। सबैजनाको मनोबल बलियो बनाउनको लागि हामी दर्शकले पनि उहाँलाई साथ दिइरहौँ होला, चाहे त्यो फुटबल होस्, चाहे त्यो क्रिकेट होस्, कुनै पनि अन्य खेलहरू भइरहेको छन् त्यसको अपडेटहरू लिन सक्नुहुन्छ र अपडेट लिनलाई के के भइरहेको छ हजुरले कान्तिपुर हेरेपछि पनि तपाईँले सबै इन्फर्मेसन्स अपडेट्सहरू पाइहाल्नुहुन्छ। र यो सँगसँगै अब चर्चा गरौँ खेल सँगसँगै दाइ विकासको कुरा गर्छौँ हामी, डेभलपमेन्टको कुरा गर्छौँ। तर डेभलपमेन्ट पनि कहिले न कहिले हेर्ने हो भने दाइ एकदम सेन्ट्रलाइज्ड भइरहेको, त्यही सहरहरूमा मात्रै पुग्न सकिरहेको जुन सहरमा चाहिँ सरकार छ, तर सरकार बाहिर जो सरकारबाट अलिकति पर जो छ त्यो ठाउँहरू अझै पनि अविकसित रहिरहेको, त्यहाँ कुनै पनि प्रकारको इन्फ्रास्ट्रक्चर होला, डेभलपमेन्ट इकोनोमिकल हामीले हेर्ने हो भने आर्थिक अवस्थालाई बेटर गर्नलाई के के गर्नुपर्छ कम्पेरिटिभली चाहिँ कमजोर परिरहेको अवस्था देखिरहेको छ। र यसलाई नै प्रोत्साहन गर्नको लागि अहिले भने दाइ सुदूरपश्चिममा चाहिँ प्री समिट हुन लगेको छ र यो प्री समिटको हाइलाइट भनेको नै दाइ चाहिँ जहाँ चाहिँ प्रदेश सरकारले चाहिँ यो आयोजना गरेको प्री समिटमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज, डेभलपमेन्ट अपर्च्युनिटिजलाई चाहिँ सुदूरपश्चिममा एक्सप्लोर गर्नको लागि।
र सुदूरपश्चिम प्रदेश सरकारले लगानी तथा यो विकास सम्मेलन भनेर आगामी असोजमा गर्दैछ र त्यसको तयारीका लागि चाहिँ प्री समिट बुधबार गर्यो र फेरि असोज 1 र 2 गते अब चाहिँ लगानी तथा विकास सम्मेलन गर्ने भनेर भनेको छ।
हो,
र अब लगानीका सम्भावनाहरू पूर्वाधारमा सायद मेबी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआईको पनि कुरा आउला होइन।
इन्भेस्टमेन्ट
र त्योभन्दा हाम्रा प्रदेश सरकारहरू पनि अलिकति चलायमान भएको जस्तो देखिन्छ क्या प्रिया जस्तो होइन।
हो,
योभन्दा अगाडि कोशी प्रदेश सरकारले पनि गरिसक्यो लगानी सम्मेलन होइन, अब सुदूरपश्चिमले पनि चाहिँ गर्दैछ असोजमा।
हजुर गर्दैछ,
भनेपछि अब हामीले सोकेस गर्ने चाहिँ प्रोजेक्टहरूलाई चाहिँ अब यदि त्यहाँ चाहिँ ध्यान तान्न सक्यो भने र अहिले बजेट मार्फत सरकारले फेरि नयाँ नीति के पनि लिएको छ भन्दाखेरि नेपालीले पनि विदेशमा लगानी गर्न पाउनेलाई पनि नीति लिएको छ।
हो
भनेपछि अब नेपालीहरू बाहिर पनि जाने र बाहिरको इन्भेस्टमेन्ट पनि नेपाललाई भित्राउने भयो भने चाहिँ अब यसले बिचको चाहिँ हुन्छ त्यो ब्रिजिङ गर्ने काम पनि गर्छ र हामीले खोजे जस्तो पूर्वाधारमा फेरि नेपालको आफ्नै मात्रै सामर्थ्य आफ्नै मात्रै अर्थले चाहिँ सबै चाहिँ चिजहरू त बन्न सकिँदैन नि त।
पुग्दैन, पकेन दाइ। फरेन इन्भेस्टमेन्ट्सहरू तपाईँले भने जस्तै हामीलाई चाहिँ अन्तर्राष्ट्रिय लगानीलाई पनि अट्र्याक्ट गर्नलाई चाहिँ के के प्राथमिकता दिएको क्षेत्रहरू छ त जसमा चाहिँ हामीले फरेन डिरेक्ट इन्भेस्टमेन्ट नेपालमा ल्याउन सक्छौँ। र यो समिटमा प्राथमिकतामा राखेको कुराहरू चाहिँ कृषि राखेको छ दाइ, पर्यटन अफकोर्स, पूर्वाधार, ऊर्जा, मानव पुँजी, सूचना तथा प्रविधि र सेवा क्षेत्रलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यसमा चाहिँ कार्य गर्ने, यसमा चाहिँ विभिन्न एक्टिभिटिज गर्ने कुराहरू पनि आइरहेको छ दाइ।
तर यो सँगसँगै चाहिँ नीति र प्रोत्साहन पनि कस्तो छ भनेर गर्ने भनेर भन्दा दाइ ट्याक्स हलिडेदेखि ल्याएर चाहिँ अनुदान, त्यसो गरेर चाहिँ भूमि व्यवस्थापन, एकदार प्रणाली र प्रोजेक्ट ब्याङ्क जस्तो कुराहरू पनि इन्ट्रोड्युस गर्न सकिन्छ कि भन्ने चाहिँ यो गर्न र यो नीतिलाई चाहिँ प्रोत्साहन गर्ने पनि वातावरण बनाउने चाहिँ यो समिटले चाहिँ एउटा बाटो खुलाउँछ कि भन्ने आश पनि गरिरहेको छ दाइ। तर यो समिट्सहरू यस्तो भइराख्दाखेरि यसले के गर्छ त भनेर भन्दाखेरि चाहिँ सुदूरपश्चिमको सम्भावना के छ, यसको चुनौतीलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुरा पनि हो दाइ। सुदूरपश्चिम नेपालको एकदमै महत्त्वपूर्ण ठाउँ भए बापत पनि यो प्रदेशमा चाहिँ विकासको आयामहरू हेर्ने हो भने विकासका कार्यहरू निकै स्लो पनि भइरहेको छ, चुनौती धेरै चुनौती छ, तर सम्भावना पनि त बोकेको रहेछ भन्ने कुरा चाहिँ अलरेडी हाइलाइट भइरहेको सुदूरपश्चिम घरिघरि आफूलाई प्रुभ गरिरहेको सुदूरपश्चिममा चाहिँ दाइ हामीले चाहिँ यो प्री समिटले चाहिँ एकदमै राम्रो रिजल्ट निकाल्न सकोस् भन्ने चाहिँ आशा चाहिँ पक्कै पनि गर्न सक्छौँ।
छ छ। र त्यही कुरा नै सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले पनि बताउनु भयो कि अब उहाँहरूले अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई पनि सुदूरपश्चिममा लगानी गर्नका लागि आग्रह गर्नुभयो।
हो
र फेरि अर्को सुदूरपश्चिम चाहिँ नेपालको यो जलविद्युतको हकमा कुराकानी गऱ्यो भने अथवा जलभण्डार भन्दा पनि हुन्छ क्या, त्यो सबभन्दा ठुलो सम्भावना त्यहाँ पनि छ।
हो
र अर्को धार्मिक पर्यटनसँग पनि जोड्न सकिन्छ र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा चाहिँ हुन्छ अब पर्यटकीय गन्तव्यहरू पनि अहिले पछिल्लो समय चाहिँ निकै हाइलाइट हुँदै गएका छन्।
हो
त्यस कारणले गर्दाखेरि त्यतातिर पनि ध्यान दिन सकिन्छ। नभए पहिला पहिला के भनिन्थ्यो प्रिया भन्दाखेरि चाहिँ सुदूरपश्चिमका मानिसहरू चाहिँ अब हामी चाहिँ यो सङ्घीय सरकारबाट धेरै टाढा भएको कारणले अहिले प्रियाले भने जस्तो सरकारबाट टाढा हुँदा मार्जिनलाइज जस्तो भएको चाहिँ फिल गर्ने, अनि उनीहरू के भन्थ्यो भने यो सूर्य पनि अस्ताउन मात्रै आउँछ सुदूरपश्चिममा भनेर भन्थे होइन।
हो हो हो
अब त्यो चाहिँ अवस्था रहेको छैन होइन।
हो
सूर्य उदय पनि हुन्छ, अस्ताउनु पनि, त्यो त फेरि प्रकृतिको नियम हो।
हो
तर त्यो सँगसँगै आफ्नो सामर्थ्यलाई पहिचान गर्ने र त्यही पहिचान गरेको सामर्थ्यका आधारमा समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ सुदूरपश्चिम सरकारले आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलन चाहिँ फलदायी होस्, राम्रा राम्रा प्रोजेक्टलाई सोकेस गरून् अनि त्यसमा लगानी पनि आओस् भन्ने चाहिँ हाम्रो कामना हो।
पक्कै पनि दाइ, यसले तपाईँले भने जस्तै सङ्घ अनि हामीले हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय सरकारलाई चाहिँ कसरी चाहिँ सँगसँगै लिएर गएर एकअर्कालाई कसरी चाहिँ सहयोग गर्ने वातावरण बनाउँछ भन्ने कुरालाई नै पक्कै नै हाइलाइट गर्छ। र यसको भावना पनि केसमा टेकिएको छ त भनेर भन्दा चाहिँ बहुआयामी गरिबी हटाउनको आवश्यकता पनि छ र यो आवश्यकतालाई पनि चर्चा गर्ने चाहिँ सम्भावना पनि प्री समिटले चाहिँ यसको चर्चा कुन प्री समिटले के गर्छ त भन्दा दाइ पक्कै पनि दुई दिनको प्री समिटले सबै समस्याको समाधान गर्ने होइन, तर ती चुनौती र त्यो समस्याको चर्चा यसरी लिएर आउँछ कि त्यसको समाधानको आयाममा र काम गर्नको लागि चाहिँ धेरै लगानीकर्ताहरू जो राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय लेभलमा काम गरिरहेका व्यक्तिहरू हुन्, उनीहरूलाई अट्र्याक्ट गर्न पनि निकै सहज वातावरण चाहिँ बनाउँछ प्री समिट्सहरूले।
छ।
र हामी आशा गरौँ कि सुदूरपश्चिममा भइरहेको यो प्री समिटले पनि त्यो आशा लिएर आउन सकोस् सुदूरपश्चिममा बसिरहेको ती नागरिकहरूलाई, ती लगानीकर्ताहरूको लागि जसले चाहिँ सुदूरपश्चिमबाट चाहिँ नेपाल र नेपालबाट चाहिँ बाहिरसम्म नै आफ्नो काम कार्यहरूलाई चाहिँ लिएर जान चाहिरहेको छन्। र सुदूरपश्चिमको यो अपडेट सँगसँगै दाइ अब अपडेट गरौँ अर्को एकदमै इन्ट्रेस्टिङ कुराको। दाइलाई डल्फिन्स कति मनपर्छ?
डल्फिन गजब। म हङकङ जाँदाखेरि चाहिँ त्यहाँ त्यो उनीहरूको डल्फिनको डान्सहरू हुँदो रहेछ क्या, त्यो चाहिँ हेरेको थिएँ।
डल्फिनको डान्स।
तर त्यहाँ उनीहरूलाई चाहिँ मान्छेहरूलाई रेस्क्यु गर्ने काममा पनि डल्फिनहरूको प्रयोग भएको चाहिँ देखेको थिएँ कि मैले।
हजुर,
तर नेपालमा चाहिँ अब हुन्छ नि, अब नारायणीमा पनि डल्फिन देखियो, तर अलिक बढी चाहिँ कोशी टप्पुमा देखिन्छ भनेर चाहिँ आएको थियो होइन।
मलाई त पहिला पहिला त होइन यो कसैले त्यतिकै इमेज बनायो होला, कहाँबाट कसरी आउँछ भनेर यहाँ डल्फिन भन्ने कुरा हुन्थ्यो।
डल्फिन आउँछ।
तर पछि आएर ब्याक टु ब्याक न्युजहरू आइराख्दाखेरि दाइ अहिले आइरहेको खबर निकै इन्ट्रेस्टिङ पनि छ, जहाँ कोशी टप्पुको वन्यजन्तु आरक्षण क्षेत्रमा चाहिँ दाइ डल्फिनको एउटा मात्रै डल्फिन होइन, डल्फिनको सङ्ख्या नै बढिरहेको छ र यो आफैमा पनि यो सङ्ख्या वृद्धि भएको खबरले चाहिँ धेरैजनाको चाहिँ अहिले सामाजिक सञ्जालमा चर्चाको विषय पनि भइरहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2019 को अनुसार हेर्ने हो भने दाइले चाहिँ संरक्षित स्तनधारीको रूपमा चाहिँ सूचीकृत गरिएको डल्फिन चाहिँ सङ्ख्या 22 पुगेको आरक्षकले चाहिँ आरक्षकको कार्यालयले जनाएको छ। दाइ 22 नम्बर पुगिसकेको थियो, पहिला एउटै देख्दाखेरि पनि कति ह्युज डिल हुन्थ्यो, डल्फिन होला भनेर यति भिड राख्थ्यो, फोटोहरू खिचेर म पनि गएको थिएँ होइन, तर मैले डल्फिन चाहिँ देख्न पाएको थिइनँ। तर त्यो डल्फिनको नम्बर अहिले 22 अङ्कमा पुगिसकेको निकुञ्जले बताइरहेको छ भनेपछि डल्फिन बढ्नु भनेको यसले कतै न कतै चाहिँ हाम्रो जुन नेचरको कुरा छ दाइ, नेचरलाई पनि यसले हाइलाइट गर्छ, किनकि नर्मली हामीलाई चाहिँ डल्फिन चाहिँ ओसियन्समा मात्रै पाउने भन्ने ठानिरहेको हुन्छौँ, तर होइन रहेछ भन्ने कुरा पनि डल्फिन र किन भइरहेछ भन्ने कुरा पनि अलि हाइलाइट गरौँ।
र फेरि अर्को नदीमा चाहिँ पछिल्लो समय प्रदूषण बढेको होइन, विषादीको उच्चतम प्रयोग भएको भन्ने खालको चाहिँ समाचार आइरहँदाखेरि अब यो डल्फिनको सङ्ख्या बढ्नु भने मतलब चाहिँ अलिक त्यसले त्यो त्यतातिर चाहिँ त्यो यदि चाहिँ बढी विषादीको प्रयोग हुन्थ्यो र प्रदूषण यदि ज्यादा हुन्थ्यो भने यो सङ्ख्या बढ्दैन थियो भन्ने पनि आएको छ होइन।
हजुर, हो, हजुर, हो, हजुर,
र अब यो कोशी टप्पु वन्यजन्तु आरक्षक अनि त्यसपछि यो भीमकाली गुल्म र राष्ट्रिय प्रकृति संरक्षण कोषको कोशी संरक्षण केन्द्र र हिमाली प्रकृति कोशी बर्ड अब्जर्भेटरीको सहभागितामा चाहिँ 4 दिनसम्म लगाएर चाहिँ यो चाहिँ गणना गरिएको थियो।
हो
र गणनामा चाहिँ हुन्छ नि अब 22वटा मध्ये अब त्यहाँ 15वटा चाहिँ वयस्कै हुन्छ नि, त्यसपछि 5वटा अर्धवयस्क र 2वटा बच्चा डल्फिन पाइएको भनेर टोटलमा चाहिँ 22वटा चाहिँ डल्फिन पाइएको भनेर चाहिँ आएको छ क्या रेकर्ड चाहिँ।
हजुर दाइ, र यो पाइने जुन नदीहरू छन् त्यो चाहिँ सप्तकोशी र कर्णाली नदीमा मात्रै यी प्रणालीहरू पाइन्छन्। र त हामीले अघि भर्खरै चर्चा गरेको नम्बर्सको कुरा गरिराख्दाखेरि चाहिँ यो किन भइरहेको छ भन्दाखेरि प्रदूषणको नियन्त्रण नभएको कारणले गर्दाखेरि बढ्दो रूपमा स्पेसली पानीमा जसरी प्रदूषणको असर हामीले वाटर पोल्युसनको कुरा गर्छौँ दाइ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि पानीमा नदीमा पाइरहेको चाहिँ जति पनि त्यो इकोसिस्टममा बसिरहेका चाहिँ हामीले जति पनि हामीले डल्फिनको कुरा गर्न सक्छौँ या अरू फिसेसको कुरा गर्न सक्छौँ, यीहरू भनेको एकदम म्याजिकल हो र उहाँहरूको संसारलाई हामीले चाहिँ प्रदूषित गरेर चाहिँ बिगाडिरहेको छौँ। मानवको संसार हामीले आफै प्रदूषित बनाइसकेको छौँ दाइ, र हामीले आफ्नै कारणले गर्दाखेरि चाहिँ पानीको प्रदूषण नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि पनि एकदमै अप्ठ्यारो भइरहेको र यसलाई अब संरक्षण गर्नको लागि के पनि त गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ स्थानीय समुदायको सहभागिता पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। डल्फिन भने के हो, डल्फिनलाई किन हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि त्यति नै निकुञ्जको चाहिँ प्राथमिकतामा नै पर्नुपर्ने हुन्छ र निरन्तर निगरानी गर्न सक्नुपर्ने र अध्ययनको आवश्यकता पनि देखिएको छ दाइ।
मेन कुरा त्यही हो।
किनभने हामीले देखिसक्छौँ, देखिसकेपछि आहा डल्फिन भन्छौँ, तर यो पानीको लागि कति डल्फिन कतिसम्म चाहिँ सहज वातावरण बनाउन सक्छ कि प्रदूषण नियन्त्रणमा भएन भने के कस्तो च्यालेन्जेसहरू आउन सक्छ भन्ने कुराहरू पनि हाइलाइट गरिरहेको हुन्छ।
हो।
तर सहभागिता सबैको हुनुपर्छ र स्पेसली चाहिँ हामीले कुरा गरिरहेको ठाउँहरूमा सप्तकोशी र जुन कर्णाली नदी रहेको छ त्यो नदीहरूमा र त्यहाँ बसिरहेको बासिन्दाहरूमा चाहिँ अझै अवेरनेस र चेतना भएन भने चाहिँ यी डल्फिनहरूलाई चाहिँ सजिलैसँग दुरुपयोग गर्न पनि सकिने अवस्थाहरू पनि देख्न सकिन्छ दाइ। 22वटाबाट बढाउनेको सट्टा त्यो नम्बर घट्न पनि सक्छ र त्यो गर्नको लागि चाहिँ हामी सबैजनामा चाहिँ एउटा जनचेतना पनि फैलिनुपर्छ जस्तो लाग्छ।
र अघि प्रियाले भने जस्तो कर्णाली र कोशीको जुन जलाधार छ नि त्यहाँ मात्रै पाइने भएको कारणले गर्दाखेरि अब नेपालमा 100 हाराहारीको छ भन्ने छ। र अर्को फेरि यो स्तनधारी जुन म्यामल छ नि, त्यो म्यामल्सहरू चाहिँ अब हामी पनि त हो नि म्यामल होइन, त्यस कारणले गर्दाखेरि यो मानवसँग चाहिँ अलिक बढी चाहिँ हुन्छ नि अलिक निकट रहन चाहने अथवा मानवसँग मिल्दोजुल्दो खालको स्वभाव भएको यो प्राणी हो पनि भनेर भनिन्छ क्या डल्फिनलाई।
हो हो हो
त्यस कारणले गर्दाखेरि
अग्रेसिभ मानिँदैन डल्फिनलाई, त्यही भएर देख्न साथै कति क्युट लाग्छ, छुन मन लाग्छ डल्फिनलाई, खेल्न मन लाग्छ र त्यही भएर पनि डिफ्रेन्ट एक्टिभिटिज चाहिँ डल्फिनलाई लिएर पनि हुन्छ।
हो।
तर अगेन एनिमल राइट्सको अनुसार चाहिँ यस्तो खाले कुनै पनि एक्टिभिटी चाहिँ एनिमल्सलाई राखेर गर्नु पनि गलत मानिराख्दाखेरि चाहिँ हामीले डल्फिन्सको कोशी टापुमा पाएको डल्फिन्सको सङ्ख्या बढिरहेको यो खबरले चाहिँ पक्कै पनि फेरि पनि नेपालको कन्जर्भेसन स्टाइल्स, नेपालले गरिरहेको यो कुराहरूलाई चाहिँ पक्कै हाइलाइट गर्छ। र अझै गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषयहरू बाँकी छन्, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। हामी विकास निर्माणका कुराकानी गर्छौँ, अब अहिले 21औँ शताब्दीका कुराकानी गर्छौँ होइन, तर हामी कति पछाडि छौँ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ म हामीलाई होइन।
हो
जस्तो हामी कहाँ केही अघिसम्म चाहिँ यो विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा चाहिँ यो खुला दिशामुक्त क्षेत्र घोषणा भनेर पनि गर्ने काम भइरहेको थियो कि अहिलेको जमानामा पनि हामी चाहिँ हुन्छ नि यो टोयलेट जान चाहिँ बाहिर चाहिँ त्यो शौच गर्नुहुन्न भन्ने कुरालाई बढावा दिइरहेको थियौँ। र त्यस्तै खालको समाचार अहिले आएको छ कि डोटीमा यो पूर्ण खोप सुनिश्चित पालिका भनेर घोषणा गरेको छ। र भनेको चाहिँ पालिकामा रहेका वडाहरूमा चाहिँ खोप लाउन चाहिँ योग्य रहेका बालबालिकाहरू चाहिँ खोप लगाइसके है भनिसकेपछि बल्ल त्यसलाई चाहिँ पूर्ण खोप चाहिँ हुन्छ सुरक्षित पालिका भनेर घोषणा गरिएको छ।
हो
यो अब अहिले चाहिँ शिखर नगरपालिकाको समाचार हो डोटीको।
हो
र अहिले अब आएर पनि हामी चाहिँ हुन्छ ल हाम्रो चाहिँ नगरपालिकामा चाहिँ सबैले खोप लगाउँछन् भनेर चाहिँ भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ कि अब यो।
पक्कै पनि दाइ, त्यो अवस्थाले देशको एजुकेसन, लिट्रेसी सबै चिजलाई हाइलाइट पनि गरिरहेको हुन्छ कि बढिरहेको संसारको विकाससँग नेपालका केही ठाउँहरू अझै पनि कसरी स्ट्रगल गरिरहेका छन् भनेर। तर त्यो भनिराख्दाखेरि चाहिँ पूर्ण खोप सुनिश्चित भविष्य बन्ने नारासहित चाहिँ सबै 11 वडाको चाहिँ खोप उमेर समूहको बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार खोप लगाएर चाहिँ यकिन भएपछि चाहिँ यो घोषणा पनि गरिएको हो दाइ। र दिगोपनको लागि चाहिँ नगरले घर भेट सर्वेक्षण र छुटेको बालबालिकालाई पनि खोप उपलब्ध गराउने व्यवस्था कायम राखि नै रहेको छ। र खोप अभियानमा चाहिँ संलग्न स्वास्थ्य कर्मीहरूले पनि दाइ दोसल्ला र प्रमाणपत्र प्रदान गरेर चाहिँ उहाँहरूलाई सम्मान पनि गरेको छन्। किनकि खोप लगाउने कुरा यसको चेतना भनेको जहिले पनि कसले गर्छ भनेर भन्दा चाहिँ स्वास्थ्य कर्मीहरू नै हो। र स्वास्थ्य कर्मीहरूलाई कतै न कतै हामी जहिले धन्यवाद गर्न बिर्सी पनि रहेको हुन्छ उहाँहरूको योगदानको लागि, उहाँहरूको कार्यको लागि। तर उहाँले गरेको योगदान र कार्यले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ दोती जिल्लाको चाहिँ शिखर नगरपालिकालाई चाहिँ पूर्ण चाहिँ खोप सुनिश्चित पालिका घोषणा गर्ने अवसर पनि पाएको छौँ। र यो अवसर निकै नै महत्त्वपूर्ण हो दाइ। तर यसले फेरि पनि के गर्छ त भनेर भन्दाखेरि चाहिँ पूर्ण खोप सुनिश्चित हुनु भने के हो भन्ने कुरा पनि आइरहेको हुन्छ। त्यो भनेको चाहिँ सजिलै सजङ्ग बुझ्दा चाहिँ खोप लगाउने योग्य उमेर समूहको व्यक्तिले चाहिँ सबै स्पेसली बालबालिका नै हो।
खोप।
र त्यसले चाहिँ राष्ट्रिय खेल हामीले चाहिँ राष्ट्रिय खोप तालिका अनुसार चाहिँ खोप लगाउनु छ भने चाहिँ उहाँहरूले चाहिँ लगाउन पाउनुपर्ने र यो हकमा पनि मानिन्छ दाइ। स्वास्थ्य क्षेत्रमा चाहिँ बालबालिकाले चाहिँ यस्तो खोपहरू लगाउनु चाहिँ उहाँहरूको चाहिँ राइटमा पर्छ, किनकि यस्तै खोपहरू लगाउन छुटेको कारणले गर्दा चाहिँ पछि गएर त्यही बालबालिकामा चाहिँ पछि गएर चाहिँ विभिन्न समस्याहरू चाहिँ आइरहेको हुन्छ, जसै चाहिँ फिजिकली डेभलपमेन्ट गर्नको लागि चाहिँ धेरै धेरै नै त्रुटिहरू लिएर आउने, मेन्टल वेलबिङमा नै इफेक्ट गर्नेहरू आइरहेको हुन्छ। सो एउटा खोप भ्याक्सिनेसनको इम्पोर्टेन्स कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ खोपले हाइलाइट गर्छ। तर यो पूर्ण खोप सुनिश्चित गरेको कारणले गर्दाखेरि पनि दोती जिल्लाको बालबालिकाको भविष्यलाई चाहिँ केही न केही तरिकाले चाहिँ सुनिश्चित गर्ने चाहिँ प्रयास चाहिँ हो भन्नु मिल्छ दाइ यसलाई।
र यो खोप समन्वय समिति भन्ने वडामा हुन्छ, त्यसले चाहिँ गएर अब कुन कुन घरका बालबालिकाहरूमा चाहिँ खोप लाउने योग्य छन् भनेर पहिला पहिचान गर्छ र अनि त्यो पहिचान भइसकेको ठाउँमा चाहिँ उहाँहरूले खोप लगाए कि लगाएन भनेर हेर्ने काम गर्छ र सबले खोप लगाइसक्यो भनेपछि अनि बल्ल यो पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो।
हजुर दाइ। हो।
र अहिले फेरि त्यो चाहिँ शिखर नगरपालिकाले के पनि भनेको छ भन्दाखेरि कि यदि अब हामीले पूर्ण खोप सुनिश्चित पालिका त घोषणा गऱ्यौँ, तर कोही बालबालिकाहरूले चाहिँ हुन्छ खोप नलागेको रहेको रहेछ भनेर प्रमाण ल्याउनु भयो भने चाहिँ 1000 रुपियाँ चाहिँ पुरस्कार दिने भनेर पनि भनेको छ क्या। मतलब त्यति उहाँहरूको दाबीमा चाहिँ हामीले पूर्ण रूपमा हाम्रो गर्नुपर्ने काम सबै गऱ्यौँ भन्ने कुरा पनि हो कि फेरि।
जनचेतनाको लागि दाइ त्यतिको गर्न सकेनौँ भने पनि हामीले कस्तो खाले सिस्टम बनायो भन्ने कुरा पनि आउँछ। तर यो चाहिँ दोती जिल्लाको दाइ पहिलो पटक नै भइरहेको घोषणा पनि हो जुनमा चाहिँ खोपलाई चाहिँ सुनिश्चित गरिएको छ। त्यो भनेको दोती जिल्ला आफै पनि दाइ हेर्ने हो भने विकासका क्षेत्रको आयामहरूमा निकै पछि परिरहेको पनि हो। डिफ्रेन्ट थुप्रा च्यालेन्जेस भए बापत पनि यहाँ आउने कुनै पनि प्रकारको चेन्जले चाहिँ यसले चाहिँ राम्रो चाहिँ असर चाहिँ आम नागरिकमा पार्छ। हामीले जनताको कुरा गरिराख्दाखेरि चाहिँ जहिले पनि सबसे स्वास्थ्यमा सबसे भल्नरेबल को हुन्छ त भनेर भन्दा कि बालबालिकाहरू हुन्छन् कि त केही प्रोन डिजिजेस भएका व्यक्तिहरू र चाहिँ ज्येष्ठ नागरिकहरूको कुरा गर्छौँ। र उहाँहरूको स्वास्थ्यको सुविधाको कुरा गर्ने हो भने, उहाँहरूलाई सहज वातावरण बनाउने कुरा गर्ने हो भने, उहाँलाई चाहिँ हामीले अझै कसरी चाहिँ स्वास्थ्यमा चाहिँ उहाँहरूको हक पुगाउन सक्छौँ भन्ने कुरा गरिराख्दा धेरै त्रुटिहरू देखि पनि रहेको चाहिँ उदाहरणहरू छन्। तर दोती जिल्लाले गरिरहेको डोटीमा यो नगरपालिकामा भइरहेको इनिसिएटिभले चाहिँ बालबालिकादेखि ल्याएर ज्येष्ठ नागरिक होला सबै व्यक्तिहरूको प्रति चाहिँ हाम्रो सिरियसनेस कतिसम्म हुनुपर्छ भन्ने कुरा नै हाइलाइट गर्छ।
छ।
किनकि स्वास्थ्यमा सबसे भल्नरेबल एज ग्रुपमा बसेका बालबालिकाहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ एकदमै प्राथमिकता दिनै पर्ने हुन्छ, किनकि यही भविष्य हाम्रो भविष्य हो नि त यी बालबालिकाहरू। त्यही भएर यो स्वास्थ्यमा खोपको इम्पोर्टेन्स फेरि हाइलाइट गर्छ र यो खोप चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ फेरि पनि दोतीले जो जिल्लाले गर्दा चाहिँ हामीले पनि यो चर्चा गरिरहेको छौँ दाइ, इम्पोर्टेन्स अफ भ्याक्सिनेसन्स पनि
हो, जस्तो अब अघि नै प्रियाले भने जस्तो अब हामी कहाँ चाहिँ बालबालिकाहरूलाई चाहिँ भविष्यको कर्णधार भनेर हामी भन्छौँ हामी, र हाम्रा भविष्यका कर्णधारहरूले अब पूर्ण चाहिँ खोप सुरक्षित भएनन् भने अब उहाँहरूको चाहिँ मेन्टल मात्रै होइन फिजिकल वेलबिङमा पनि समस्या आयो भने पनि हामी भोलि कस्तो चाहिँ नेपाल निर्माण गर्छौँ भन्ने कुरालाई पनि त्यसले चाहिँ टट्कारो रूपमा त देखिन्छ नि त।
हो। हो हो
त्यस कारणले गर्दाखेरि अब तपाईँ अभिभावकहरू हुनुहुन्छ अथवा तपाईँको जुन खालको खोप नीति सरकारले लिएको छ र अघि प्रियाले भने जस्तो कुन कुन खोप कति बेला लाउने भन्ने त्यो कार्ड पनि हुन्छ क्या।
हजुर हो
अब त्यो कार्डमा गएर आफ्नो यसो बालबालिकालाई हेरेर तपाईँको चाहिँ ओहो मेरो बालबालिकाहरू अथवा मेरा छोराछोरीले चाहिँ कुन खोप लाउन बाँकी रहेछन् भनेर चाहिँ अथवा स्वास्थ्य चौकीमा गएर खोप सम्बन्धी जानकारी लिने र खोपको महत्त्वका बारेमा चाहिँ अझ विशेष गरी स्वास्थ्यकर्मीमा पनि महिला स्वास्थ्य स्वयंसेविकाहरू हुन्छ नि, जो जो गाउँ गाउँ डुलेर कहाँ सुत्केरी भएका छन्, कहाँ चाहिँ बालबालिकाहरूको चाहिँ जन्म भएको छ, उनीहरूको कति वर्ष पुग्यो, उनीहरूले के खोप लाउनुपर्छ भन्ने बारेमा चाहिँ जनचेतना जगाउने काममा जुन महिला स्वास्थ्य स्वयंसेविकाहरू लाग्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम ह्याट्स अफ होइन। उहाँहरूको त्यो कामले नै गर्दाखेरि नै सायद यो डोटीमा पनि महिला स्वास्थ्य स्वयंसेविकाहरू र स्वास्थ्यकर्मीहरूको सक्रियतापूर्वक परिचालन भएका कारणले गर्दाखेरि यो शिखर नगरपालिकाले पनि आफूलाई पूर्ण खोप सुनिश्चित पालिका भनेर घोषणा गर्न सक्या होला होइन।
हो दाइ, पक्कै नै पक्कै पनि र यसले चाहिँ अरू पालिकालाई दिन सक्ने सिकाइ पनि हो कि एउटा पालिकाले गरिरहेको इनिसिएटिभले चाहिँ कसरी चाहिँ यसले चाहिँ कस्तोसम्म चाहिँ राम्रो उदाहरण बन्न सक्छ, अरू पालिकाको लागि हाइलाइट गरिहालेको हुन्छ। किनकि हामी नराम्रो कुराहरू सिक्न एकदमै छिटो छौँ भने राम्रो कुराहरू सिक्न अलिक ढिलाइ गरेर हुन्छौँ र त्यसको लागि हामीलाई प्रोत्साहन गर्नुपर्ने वातावरण पनि चाहिरहेको हुन्छ। र दोती जिल्लामा भइरहेको यो चर्चाले चाहिँ हामीले जुन नगरपालिकाको कुरा, नगरको कुरा गरिरहेको छौँ, यहाँ चाहिँ कस्तो पनि हाइलाइट गरिरहेको हुन्छ कि सिक्नुपर्ने वातावरण चाहिँ हामीले एकअर्कालाई देखाएको छैन। जुन मेडलको कुरा गरौँ, जुन रकमको कुरा गरौँ, यसले चाहिँ अरू जिल्लाहरूलाई पनि कसरी हामीले चाहिँ काम गर्न सक्छौँ, यो किन हामीले पहिला गरेनौँ भन्ने कुराले पनि कम्पिटिसन दिन सक्यो भने एउटा हेल्दी कम्पिटिसन हेल्थको लागि हुनु भने कतिसम्म गजब कुरा पनि हुन्छ जस्तो लाग्छ।
हो, राम्रो हो नि। तर यस्तो फेरि अब हाम्रो नेपालमा चाहिँ त्यो हेल्थमा एकदम धेरै चाहिँ चाँडो स्प्रेड हुने कन्सपिरेसी हो क्या फेरि होइन।
कन्सपिरेसी हो।
अब जस्तो कोरोनाकै बेलामा पनि कोभिड-19 विरुद्धको भ्याक्सिन लाउने नलाउने भन्नेमा कत्रो ठुलो डिबेट भएको थियो होइन।
एक्ज्याक्टली
र नेपालमा पनि अहिले खोपको बारेमा कुराकानी गर्दा चाहिँ के धेरै हामीले कस्तो खालको न्यारेटिभ बनाएका छौँ भन्दाखेरि कि अब विदेशी दात्री निकायहरू अथवा चाहिँ हुन्छ नि अब एकदम विकसित राष्ट्रहरूमा चाहिँ खोपको पहिला अन्वेषण हुन्छ र त्यो अन्वेषण भइसकेपछि त्यो खोपको प्रयोग गर्ने हुन्छ नि, अब एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ अनि त्यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा पठाइन्छ र हामीलाई पनि त्यस्तो खालको खोप चाहिँ अनुदानमा आउँछन्, त्यही भएर सबै खोप सुरक्षित हुँदैनन् भन्ने खालको हिसाबले चाहिँ त्यो खालको न्यारेटिभ बनाउने प्रयास चाहिँ भएको छ।
हो,
त्यस कारणले गर्दाखेरि पनि खोप लाउने र भन्ने खालको मान्छेले सेकेन्ड थर्ड लिन्छन्, तर होइन, सरकारले, स्वास्थ्य मन्त्रालयले, डब्लुएचओले सर्टिफाइड गरेका खोपहरू मात्रै त्यसरी आउँछन् क्या। त्यो चाहिँ हामीले चाहिँ यो खोप भन्ने बित्तिकै सिधै लिएर आएर चाहिँ अरूले टेस्ट गर्न लाग्यो भने जस्तो खालको हुन्न नि त।
एक्ज्याक्टली एक्ज्याक्टली दाइ, त्यही भएर कन्सल्टेसन्सहरूको पनि इम्पोर्टेन्स हुन्छ। हामीले यस्तो खोपहरू लगाउँदाखेरि, लगाउनु अघि हामी कति सचेत नागरिक हुन चाहन्छौँ भन्ने कुराको पनि अवेरनेस हो र यही चिजहरूलाई ध्यानमा राखेर नै हामीले चाहिँ अलिकति चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि पुरा गर्छौँ। सरकार जहाँसम्म पुग्न सकेको छ तर पुग्न सकेन भन्दैमा हामीले चाहिँ आफ्नो दायित्व चाहिँ बिर्सिनु भएन। त्यो दायित्व हाम्रो बालबालिकाप्रति, त्यो दायित्व हाम्रो घरमा ती हरेक व्यक्तिको लागि जो चाहिँ अवेर हुनुहुन्न, उहाँलाई थाहा नहुन सक्छ कि यसको स्वास्थ्यको महत्त्व, स्वास्थ्यको खोपहरूको महत्त्व कतिसम्म छ भनेर। त्यही भएर यो महत्त्वलाई हाइलाइट गर्नको लागि पनि हामी गुड मर्निङ नेपालबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि भ्याक्सिनेसन्सहरू लिनुभन्दा आफै नै आफ्नो एक्सपर्टिज र गुगल गरेर लिनुभन्दा चाहिँ डक्टर्सहरूको चाहिँ सजेसन लिएर डक्टरहरूसँग कन्सल्ट गरेन तपाईँको बालबाली हरेक चाइल्ड is different, so त्यो हिसाबले के खोप लगाउनु पर्ने हो र के अनिवार्य लगाउनु पर्ने हो चिजको चाहिँ अपडेट लिएर कन्सल्ट गरेर नै गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। अब स्वास्थ्यपछि कुरा गर्ने हो भने दाइ, स्वास्थ्यको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, नेपालको कुनै पनि हामीले देशकै कुरा गरौँ, यो देश एउटा कुराबाट चल्नै सक्दैन। त्यो भनेको को भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा गर्नुपर्छ। किनभने उहाँहरू बिना, इम्प्लोइज बिना त हामीले जतिसुकै प्रावधान लिएर आउँछ, हामीले जति पनि नीति लिएर आउँछ, त्यो कार्यान्वयन गर्ने व्यक्तिहरू नै भएन भने हामी गएर सरकारी अफिसहरू गएर काम गर्छौँ, त्यहाँ काम गर्ने व्यक्ति नै भएन भने कसले गर्छ त काम भन्ने कुरा हुन्छ। तर यही सिस्टमलाई चाहिँ हामीले घरिघरि चाहिँ विभिन्न कारणले चाहिँ चर्चामा ल्याइरहनु पर्ने हुन्छ। किन भन्दाखेरि यो सिस्टममा हुने हरेक डिसिजनले चाहिँ हरेक आम जनतासँग चाहिँ सिधै यसले चाहिँ असर पारिरहेको हुन्छ। र अहिले आइरहेको खबर निजामती कर्मचारीलाई नै लिएर छ दाइ। यो कर्मचारीहरूको एकदमै इन्ट्रेस्टिङ खबर छ, जहाँ चाहिँ कर्मचारीहरूले चाहिँ राजीनामा दिइसकेपछि चाहिँ कुलिङ अफ भनेको चाहिँ कुलिङ अफ पिरियड जुन भन्छ त्यसलाई चाहिँ अहिले 2 वर्ष पारेको छ।
र यो चाहिँ अब सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको कुराकानी गरेको हामीले, र यसमा यो पहिला विधेयक जसरी प्रस्तुत भएको थियो त्यतिखेर चाहिँ यो अनिवार्य अवकाशमा गएका कर्मचारीको हकमा मात्रै कुलिङ अफ पिरियड चाहिँ 2 वर्ष राख्ने भनेको थियो। अहिले चाहिँ अब राजीनामा दिएको खण्डमा पनि त्यो राख्ने भएको छ होइन। र अब यसमा चाहिँ अब सचिवहरू, त्यसपछि मुख्य सचिवहरूदेखि सबैले चाहिँ निकै ठुलो लबिङ गरेका थिए होइन कि अब यो चाहिँ निजामतीलाई मात्रै किन त, अरूलाई पनि लगाउनु पर्छ भन्ने भएपछि अब कम्तीमा अब संसदीय समितिले चाहिँ जुन राज्य व्यवस्था समितिमा जुन छलफल भएको थियो त्यसले निचोड निकालेर चाहिँ अब संसदमा बुझाएको छ विधेयकको प्रतिवेदन। र त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि कुलिङ अफ पिरियडको व्यवस्था प्रहरीलाई पनि, त्यसै गरी सशस्त्र प्रहरीलाई, सेना, स्वास्थ्य, विश्वविद्यालय र सरकारी संस्थान लगायतलाई पनि जहाँ जहाँ त्यहाँ कार्यरत रहेका कर्मचारीहरूलाई पनि लागू गर्ने चाहिँ बाटो खुल्ला गरेर चाहिँ अब उसले चाहिँ जुनसुकै हिसाबले पनि अब उसले के गर्यो भन्दाखेरि राजीनामा दिने कर्मचारीको हकमा पनि संवैधानिक, राजनीतिक र कूटनीतिक पदमा नियुक्ति नपाउने गरी 2 वर्षको चाहिँ कुलिङ अफ पिरियड राख्ने भनेर चाहिँ सहमति गरेको छ।
हो, पक्कै पनि दाइ। र यो हुनुको कारण पनि के थियो भनेर भन्दाखेरि निजामती कर्मचारीमा हेर्ने हो भन्दा मुख्य सचिव, सचिव र सहज सचिव पदबाट चाहिँ अनिवार्य अवकाशको केही समय पहिले नै राजीनामा गरेर पेन्सन बढाउने र अर्को नियुक्ति खाने प्रचलन पनि थियो। त्यो प्रचलन भएको कारणले गर्दाखेरि पनि उच्च पद जसले चाहिँ कर्मचारीहरूले चाहिँ बहल रहेका या अवस्थामा राजनीतिक नेतृत्वसँग चाहिँ साटगाट गरेर चाहिँ संवैधानिक आयोग पदकारी, हामीले हेर्ने हो भने दाइ पद अधिकारी, राजदूत र अन्य राजनीतिक पदमा चाहिँ नियुक्ति लिने गरेको भन्दै पनि यो आलोचनाहरू धेरै आइरहेका पनि थिए। त्यसले गर्दा नि कुलिङ पिरियडले चाहिँ, कुलिङ अफले चाहिँ केही हदसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ कि भन्ने कुरा पनि हाइलाइट त गरेको छ। तर यसले कतिसम्म चाहिँ अगेन दाइ फेरि कहाँ आउँछ त कुरा भन्दा यसलाई हामीले कति स्ट्रङली चाहिँ कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो। राजीनामा दिइसकेपछि यो कुलिङ अफ पिरियडले के गर्छ त भनेर भन्दाखेरि त दाइ राजीनामा वा अवकाश परेको 2 वर्षमा हामीले भने जस्तै चाहिँ तपाईँले भने जस्तै संवैधानिक राजनीतिक कूटनीतिक पदमा नियुक्ति लिन नपाउने र सँगसँगै प्रावधान विधायक हटाउन चाहिँ मुख्य सचिव र सचिवहरूको चाहिँ लबिङ पनि यो चाहिँ गर्ने चाहिँ भइरहेको चाहिँ छ।
भएको थियो, धेरै भएको थियो।
त्यही भएर पनि कुलिङ अफलाई चाहिँ त्यसरी चाहिँ प्राथमिकता दिएर पनि निजामती कर्मचारीहरूलाई चाहिँ यसरी चाहिँ अब अघि गएर चाहिँ काम गर्नुपर्नेहरू चाहिँ यो निर्णय चाहिँ लिएको छ।
र यो संसदीय समिति हुन्छ जुन राज्य व्यवस्था तथा सुशासन समिति, अब त्यहाँ चाहिँ लामो समयसम्म छलफल भयो होइन।
धेरै।
अब त्यहाँ अघि नै हामीले भनिसक्यौँ कि मुख्य सचिव, सचिव, सहसचिवहरू नै गएर चाहिँ यो निजामती कर्मचारीलाई मात्रै लागू गर्न पाइँदैन भनेर पनि कुरा आयो। र फेरि कर्मचारीहरू भनेको चाहिँ स्थायी सरकारहरू हुन् होइन, र स्थायी सरकारमा को मनोबल गिराएर पनि काम गर्ने पनि गर्न अप्ठ्यारै हुन्थ्यो।
हो।
त्यस कारणले गर्दाखेरि निजामती बाहेकका अन्यमा पनि यो लागू गर्ने बाटो खुला राखेर चाहिँ संसदमा राज्य व्यवस्था समितिले प्रतिवेदन बुझाएको छ। र त्यो जुन विधेयक हामीले कुराकानी गरेको छौँ, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको दफा 82मा चाहिँ कुलिङ अफ पिरियड राखिएको छ।
हजुर,
र पहिला चाहिँ विधेयक आउने बेलामा चाहिँ हुन्छ खालि अवकाश मात्र कुरा गरिएको थियो।
हो,
अब अहिले चाहिँ भने अवकाश मात्र होइन, राजीनामा दिएपछि पनि कुलिङ अफ पिरियड चाहिँ 2 वर्ष हुने, निजामतीहरूको लागि त भइहाल्यो, त्योभन्दा बाहेकको स्वास्थ्य, शिक्षा, प्रहरी, सेना होइन सबैमा पनि विश्वविद्यालयका कर्मचारीहरूलाई पनि र संस्था सरकारी संस्थानमा कार्यरत कर्मचारीहरूका लागि पनि त्यो लागू गर्ने बाटो चाहिँ अब खुला भयो।
पक्कै पनि दाइ। र यसले अर्को कुरा धेरै कुराहरू पनि सँगसँगै चाहिँ डिस्कसनमा लिएर आएको छ। टेन्योर पिरियडलाई कति घटाइरहेको छ त्यसमा नै चर्चा बढिरहेको छ। त्यस्तै गरेर चाहिँ रिटायरमेन्ट एजको लिमिटमा पनि अहिले त्यतिकै नै चर्चाहरू भइरहेको छ। यो सबै चिजलाई ल्याएर चाहिँ एउटा ठ्याक्क टुङ्गोमा लाग्नुपर्ने चाहिँ टुङ्गोमा लाग्दैछ, किनकि यहाँ धेरैजनाले चाहिँ आफ्नो चाहिँ डिससेटिस्फ्याक्सनहरू पनि राखिरहेको छन् कि यो लिमिटहरू भएन, यो यस्तो यस्तो तरिकाले चाहिँ काम गरिराख्दाखेरि चाहिँ अप्ठ्यारोहरू पनि आइरहन सक्छ भन्ने कुरा पनि कर्मचारीहरूको साइडबाट आइराख्दाखेरि चाहिँ यसले कस्तो खाले चाहिँ एक्जिक्युसनमा लिएर जान्छ भन्ने अपडेट त हामी पक्कै पनि लिएर आउँछौँ। तर यो कुलिङ अफ पिरियडले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो पोजिसनमा हामीले दायित्व लिएर काम गरिसकेपछि चाहिँ हाम्रो काम चाहिँ त्यो समयमा गरुन्जेलसम्म चाहिँ हामीले लिएको पदको लागि चाहिँ बेस्ट रिजल्ट निकाल्नेतिर पनि ध्यान ल्याउन सकिन्छ कि दाइ, किनकि यो पोजिसन भनेको एकदमै अकाउन्टेबल र ट्रस्ट ल्याउनु पर्ने पोजिसन हो। तर यो पोजिसनमा जति पनि कमजोर तरिकाले काम हुन्छ त्यति नै कमजोर चाहिँ देश हुन्छ, किनकि एकदम स्ट्रङ फाउन्डेसन हो हामीले जब पनि देशको ब्युरोक्रेटिक सिस्टमको कुरा गर्छौँ दाइ। र यो स्ट्रङ बनाउनको लागि कुनै पनि यसमा आएका डिसिजन्स त्यसले सिधा जनतासँग जोड्ने भएको भएर पनि हामीले यो कुलिङ अफको कुरा चर्चा गरिरहेको छौँ भने यसमा पनि लगायत धेरै चर्चाहरू गर्नुपर्ने हुन्छ, जुन चर्चाहरू हामी गुड मर्निङ नेपालमा गर्दै गर्छौँ। र यो चर्चा सँगसँगै भने अब समय भइसकेको छ अर्को छोटो ब्रेकको। ब्रेकपछि हामी अन्तर्राष्ट्रिय अपडेट लिएर हजुरहरूलाई भेट्छौँ। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब आइरहेको यो चर्चा छ बोस्टनबाट, जहाँ चाहिँ डोनाल्ड ट्रम्पले लिएको फेरि अर्को चर्चा निर्णयले चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ एजुकेसन ग्लोबल हब फर स्टुडेन्ट्सको लागि बनिरहेको, तर यही स्टुडेन्ट्सको लागि अहिलेको टाइममा ट्रम्प एडमिनिस्ट्रेसनको डिसिजन निकै नै टाउको दुखाइ भइरहेको अवस्था रहेको छ। र यही अवस्थाको चर्चा गरिरहने भने ट्रम्प भर्सेस हार्वर्ड भइ नै रहेको थियो दाइ। हार्वर्डमा धेरै चिजहरूमा चाहिँ हामीले फन्ड्सहरूको क्यान्सलेसन्स भइरहेको, स्टुडेन्ट्सहरूलाई स्ट्रिक्ट गर्ने भनिराख्दाखेरि, स्टुडेन्ट स्क्रिनिङ, फरेन स्टुडेन्ट्सको स्क्रिनिङ गर्ने भनिराख्दाखेरि अब अर्को फेरि हार्स डिसिजन डोनाल्ड ट्रम्पले लिइसकेका छन्, जहाँ चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ हार्वर्ड अध्ययन गर्ने विदेशी विद्यार्थीको भिजा नै रद्द गर्ने निर्णय लिइसकेका छन्। र अपकमिङ प्रोग्रामको लागि आउनु लागेको विद्यार्थीहरूले जसले फ्लाइट टिकट्सहरू पनि लिइसकेका थिए दाइ, उनीहरूले पनि आफ्नो फ्लाइट टिकट्सहरू अब लिन पाउँदैनन्। ट्रम्पले सिधै नै हार्वर्डको फरेन स्टुडेन्ट्सलाई टार्गेट गरेको र यो भिजा इस्यु हुनुको सबै डिस्प्युट भनेको हार्वर्डसँग नमिलिरहेको कुराको कारणले पनि हाइलाइट गरेको छ। हार्वर्डले चाहिँ के पनि क्लेम गरिरहेको छ घरिघरि भन्दाखेरि चाहिँ रिटालिएसन फर रेजिस्टिङ गभर्नेन्सको कन्ट्रोलको जसरी कन्ट्रोल गर्न खोजिरहेछ हार्वर्डलाई, त्यसमा चाहिँ रिटालिएट गरिरहेछ हार्वर्ड। र हार्वर्डले यो गरेको रिटालिएसन चाहिँ ट्रम्पलाई पक्कै पनि एडमिनिस्ट्रेसनलाई मन परेको छैन। त्यो कारणले गर्दाखेरि पनि हार्वर्डलाई नै एकदमै टार्गेट गरेर बनाइरहेको यो इन्टरनेसनल अहिले भिजा रद्दले हार्वर्डको विद्यार्थीलाई मात्रै होइन त, इन्टरनेसनल स्टुडेन्ट्सहरू जो सबै चाहिँ युएस पढ्न आइरहेको छन्, यी सबैलाई नै डिरेक्टली इन्डिरेक्टली इफेक्ट गरिरहेको छ।
र अब कम्तीमा 6 महिनाका लागि चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू अब चाहिँ त्यो प्रवेशमा रोक लागिसकेको छ। र यो यसको सुरुवात चाहिँ खासमा अप्रिलमा भयो होइन, जतिखेर चाहिँ ट्रम्प प्रशासनले अब हार्वर्डलाई चाहिँ केही आफ्ना रिक्वायरमेन्टहरू फुलफिल गर भनेर भनेको थियो, त्यतिखेर हार्वर्डले अस्वीकार गर्यो र त्यसपछि चाहिँ अब सायद त्यसको प्रतिशोध लिनका लागि चाहिँ यो कदमहरू चालिएको हो कि भन्ने चाहिँ आशंका पनि गरिएको छ।
हजुर, हो, पक्कै नै
र फेरि सबभन्दा चाहिँ अमेरिकामा सजिलो चाहिँ के छ भन्दाखेरि कि अब यो राष्ट्रिय सुरक्षाको दृष्टिले भनेर भनिदिन्छ क्या त्यहाँनिर होइन।
हो, एकदम सजिलो छ for the prosperity of our country.
होइन, अब त्यो सुरक्षा, यो सुरक्षा चिन्ता देखियो, अन्तर्राष्ट्रिय विद्यार्थीहरू आउँदाखेरि चाहिँ अब यो अमेरिकी हित विपरीत भयो र त्यहाँ आएका विद्यार्थीहरूले भोलि पर्सि अब हुन्छ नि हाम्रो राष्ट्रिय सुरक्षालाई खलल पार्न सक्छन् भनेर चाहिँ अब पहिला पहिला हामी कहाँ पनि चाहिँ हुन्छ नि अब यो पञ्चायतकालमा त्योभन्दा अगाडि पनि के हुन्थ्यो भने अराष्ट्रिय तत्त्व भनेर घोषणा गरिदिने क्या, व्यवस्था विरुद्ध जो लाग्छ त्यसलाई अराष्ट्रिय तत्त्व भनेर घोषणा गरे जस्तो।
हो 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 हो,
अब यहाँ पनि अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ यिनीहरू चाहिँ राष्ट्रिय सुरक्षामाथि खतरा भनेर चाहिँ ट्रम्प प्रशासनले अब रोक लगाएको छ। 6 महिनालाई त रोक लाग्ने भइसक्यो होइन, त्यसपछि पनि के हुन्छ भन्ने थाहा
हजुर, पक्कै पनि दाइ। र यो चाहिँ यो आदेशमा चाहिँ एक्सचेन्ज प्रोग्राममा पनि भिजा लिनेहरूलाई पनि यसले असर गरेको छ। र यो भिजा असर गरिराख्दाखेरि चाहिँ धेरैजना चाहिँ भिजा रद्द र जसले चाहिँ भने दाइ तयारी गरिसकेका थिए, 6 महिनालाई तयारी गरिसक्यो भने चाहिँ कतिजना त आफ्नो अपकमिङ इयरको लागि आफ्नो सुरु हुन लागेको सेमेस्टर्सको तयारीमा थिएन।
छैन।
भनेपछि विद्यार्थीहरूको भविष्य हार्वर्ड भनिसकेपछि या दाइ इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि अहिले जति चाहिँ युएसले चाहिँ कडाइ गरिरहेको छ, सोसियल मिडिया स्क्रिनिङ पनि इन्ट्रोड्युस गर्ने भिजाको लागि या सो मेनी थिङ्स चाहिँ गरिराख्दाखेरि चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ ग्लोबल हब एजुकेसनको सेन्टर जुन युएस रहेको छ त्यसको एकदमै विपरीत कामहरू नै गरिरहेको देखिरहेको छ। किनकि पढ्न पाउनु, शिक्षा लिन पाउनु त हरेक विद्यार्थीको हक हो, तर तिम्रो नेसनालिटी के छको हिसाबले नै तिमीले एजुकेसन पाउन नसक्नु भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसन र एजुकेसन चाहिँ अगाडि होइन दाइ, समय सँगसँगै पछाडि गइरहेको पनि देखिरहेको हुन्छन्, जहाँ चाहिँ आफ्नो देशको सुरक्षाको नाम लिई चाहिँ विद्यार्थीहरूको जीवनसँग यो ठुलो खेलवाड पनि भइरहेको छ दाइ।
भनेको कारणले
भिजा लिइसक्ने व्यक्तिले हार्वर्डमा नाम निकाल्नु, हार्वर्डको फी जोड्नु भनेको it's not something very जसले नै गर्न सक्दैन क्या दाइ, it's a very big thing. र त्यसको तयारीमा एक घर एक परिवार लागि परिरहेको हुन्छ। यस्तो निर्णयले गरिराख्दाखेरि चाहिँ अगेन सुरक्षाको कारणले भनिराख्दाखेरि विद्यार्थीहरूबाट पनि सुरक्षित यदि अमेरिका छैन भने अमेरिकाले आफ्नो कूटनीतिक या आफ्नो राजनीतिक अवस्था कस्तो बनाएको छ भन्ने कुरा नि हाइलाइट गर्छ कि भन्ने कुरा देखिन्छ।
र फेरि ट्रम्पले अर्को आदेश पनि दिएका छन् कि जस्तो कि अब यो अहिले जुन हार्वर्डमा पढिरहेका विदेशी विद्यार्थीहरू छन्, अध्ययनरत जो विद्यार्थी छन्, उनीहरूको पनि अब यो हुन्छ नि भिजा रद्द गर्ने प्रावधानबारे विचार गर्नु भनेर चाहिँ अब आफ्नो परराष्ट्र सचिवालयलाई चाहिँ निर्देशन दिएका छन्।
हो,
अब त्यसले झन् अर्को तरङ्ग के लिएर आउँछ भन्ने कुरा चाहिँ त्यो वेट एन्ड सीमै छ कि चाहिँ
exactly. Education is also investment, not only an investment of दाइ पैसाको मात्रै इन्भेस्टमेन्ट होइन नि त, जीवनको भविष्यको कति कुराको इन्भेस्टमेन्ट हुन्छ। र यो कुरालाई यति लाइटली लिइरहेको देख्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले यसले फेरि हार्वर्डसँगको चाहिँ कुन विवादमा लगेर यो कुरा टुङ्गो लाग्छ भन्ने कुरा देखिन्छ। तर हार्वर्डले चाहिँ धेरै एउटा चाहिँ लिगल प्रकारको चाहिँ हेल्प लिएर नै ट्रम्प एडमिनिस्ट्रेसनसँग चाहिँ रिटालिएट गर्ने भनिरहेको छ। तर अब कहिलेसम्म यो चर्चा हुन्छ, कहिले चाहिँ यो टुङ्गो लाग्छ, तर राम्ररी स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट्सले पाउनुपर्ने हक चाहिँ उहाँहरूबाट नछिन्नुहोस् भन्ने आशा गर्दै अर्को फेरि हक छिनेको छ धेरैवटा देशमा, जहाँ चाहिँ यही United States of America Trump एडमिनिस्ट्रेसनले चाहिँ रोक लगाइदिएका छन् दाइ। अमेरिकाले चाहिँ विभिन्न 12 देशको नागरिकहरूलाई चाहिँ प्रवेश गर्न चाहिँ पूर्ण रोक लगाउने निर्णय गरिसकेको छ दाइ। व्हाइट हाउसको अनुसार चाहिँ ट्रम्प ट्राभल प्रतिनिधि सम्बन्धी चाहिँ एक आदेशमा चाहिँ उहाँले हस्ताक्षर सिग्नेचर गर्दै चाहिँ केही देशलाई रोक लगाइदिएका छन्। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ राष्ट्रिय सुरक्षाको जोखिमको कारण देखाउँदै नै ती 12 देशको नागरिकलाई चाहिँ प्रवेशको पूर्ण प्रतिबन्धन लगाउने र अन्य 7 देशको नागरिकलाई चाहिँ प्रवेश उच्च कडाइ गर्ने चाहिँ घोषणा पनि उहाँले जारी गरिसकेका छन्।
आंशिक।
अनि यो चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि जनाइसकेको छ।
र 12वटा देश कुन चाहिँ त्यो अब हुन्छ नि अब यसलाई भाग्यमानी भन्ने कि अब अभागी देश भन्ने होइन, ती देशहरूमा रहेका छन् चाहिँ अफगानिस्तान, म्यानमार, चाड, यमन, अनि त्यसपछि अर्को Republic of Congo, Equatorial Guinea, Eritrea, हाइटी, लिबिया, सोमालिया र सुडान रहेका छन्।
अफकोर्स
यो 12 देशमा चाहिँ पूर्ण प्रतिबन्ध हो होइन। अघि प्रियाले 7वटा चाहिँ आंशिक प्रतिबन्ध लागेको देश चाहिँ कुन हो प्रिया त्यो?
हजुर हो दाइ, त्यो देशहरू चाहिँ Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन् दाइ। यसप्रति त यो नामहरू आउन त्यति सरप्राइजिङ लाग्दैन, किनकि ट्रम्पको एडमिनिस्ट्रेसन या ट्रम्पको क्याम्पेनमा पनि एकदमै प्रयोग गर्ने देशको नामहरू जुन उहाँलाई पहिलादेखि नै मन पर्दैन थियो यही कन्ट्रिजहरू नै रहेका थिएन। र अब चाहिँ यसलाई चाहिँ यो लिस्ट निकाल्दै चाहिँ खतरनाक विदेशी तत्त्वबाट अमेरिकालाई बचाउन नै यो प्रतिबन्धलाई लगाएको अमेरिकाले जनाएको छ। र यो 19 देशहरूमाथिको जुन यो यात्रा प्रतिबन्ध र कडाइ चाहिँ आगामी यही सोमबारदेखि नै लागू हुनेछ। र यसबारे नै व्हाइट हाउसले पनि एक्सप्रेस ट्रम्पको भनाइ, यो चाहिँ एकदम एक्सप्रेसमै राखेर एक्समा राखेर चाहिँ उहाँले चाहिँ आफ्नो व्हाइट हाउसले चाहिँ आफ्नो एक्स प्लेटफर्ममा राखेर पनि यो सार्वजनिक गर्दै ट्राभल ब्यान भनेर चाहिँ जुन हामीले पनि जोग्राफिकल तस्विर देख्न सक्यौँ त्यही हिसाबले पनि उहाँले त्यो ब्यान गरिदिइसक्नु भएको छ। अगेन आफ्नो देशको सुरक्षाको लागि पनि अघि लिनु र निर्णय लिनु दाइ निकै महत्त्वपूर्ण हो, किनकि देश सुरक्षितै भएन भने हामी संसारको पनि विकास कसरी गर्छौँ। तर ट्रम्प एडमिनिस्ट्रेसनले जस्तो खालि निर्णयहरू लिइरहेका छन् त्यो अलि अग्रेसिभ भइरहेको, त्यसमा चाहिँ मानवीय हामीले जति पनि कुरा गर्छौँ दाइ, सोलिडारिटीको कुरा गर्छौँ, वर्ल्डलाई चाहिँ ह्युमेनिटेरियन एफर्ट्सबाट चाहिँ सँगै कसरी लिएर आउँछौँ त, ग्लोबल कोलाबोरेसन कस्तो गर्छौँ त भन्ने कुरामा चाहिँ ध्यान नभइकन चाहिँ ग्लोबल कोलाबोरेसन्सलाई नै कम गर्नेमा ट्रम्प एडमिनिस्ट्रेसन लागिराख्दाखेरि चाहिँ यी निर्णयहरूले चाहिँ अब आउने चाहिँ अरू देशसँगको चाहिँ ट्रम्पको I think powerful कन्ट्रीसँग powerful relation मात्रै ट्रम्प बनाउन चाहिरहेको छन् र जता पनि अलिकति थ्रेट छ त्यो सबैलाई चाहिँ बोयकट गरेर आफ्नो कन्ट्रीबाट टाढा नै राख्ने प्रयासमा लागिरहेको छन् ट्रम्प देखिन्छ दाइ।
र फेरि अब मेक अमेरिका के अरे ग्रेट कन्ट्री एगेन भनेर होइन भने जुन सोच रहेको थियो, अब यस्तो यस्तो कामले चाहिँ ग्रेट चाहिँ बन्दैन कि झन् बढी चाहिँ अब बढी अमेरिकी नागरिकहरू जो विदेशमा रहन्छन् उनीहरूमाथि नै पो झन् सुरक्षा चुनौती थपिन्छ कि भन्ने पनि हुन्छ नि होइन।
अगेन पक्कै पनि दाइ
र फेरि अब ग्रेटर हुनको लागि चाहिँ भन्छ के भन्छ त्यो चाहिँ अब ग्रेटर मुभमेन्ट पनि हुनु पऱ्यो नि त।
हो,
अरूलाई हेर्ने नजरमा चाहिँ एकदम चाहिँ सङ्कुचित नजरबाट हेर्ने, अब जहाँ जाँदाखेरि पनि यो सुरक्षा खतरा देख्ने अनि अरूबाट चाहिँ आफूले त्यो खालको सम्मान पाउँछु भन्ने खालको हिसाबले त्यो त हुँदैन नि।
पक्कै पनि दाइ। र हेरौँ ट्रम्प एडमिनिस्ट्रेसनले लिइरहेको अरू देशप्रति लिइरहेको यो निर्णय कहाँसम्म जान्छ। र अब चर्चा गरौँ अब आजको इतिहासको। आजको इतिहासमा मलाई एकदमै मनपर्ने स्पोर्ट्सको सुरुवात भएको दिन रहेको छ। नेसनल बास्केटबल एसोसिएसन, जसलाई हामी NBA भन्छौँ, आफैमा एकदमै ठुलो नाम र लिग पनि हो यो। 1946मा आजको दिन चाहिँ यो फाउन्ड भएको थियो। यो चाहिँ कम्प्राइज टिम युनाइटेड स्टेट्स र क्यानाडाको टिमसँग चाहिँ कन्सिडर यसलाई चाहिँ सँगै ल्याएर चाहिँ वर्ल्डको premier men for professional basketball league आजको दिन 1946मा सुरुवात भएको थियो। र एनबिएको टिम अहिले वर्ल्डको नै सब यो टिममा आउनको लागि, यो टिममा काम गर्नको लागि धेरैजनाको सपना र पहुँचभन्दा धेरै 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 माथिको कुरा नै हुन्छ the NBA.
र फेरि नेपालको हकमा कुराकानी गर्ने हो भने चाहिँ बास्केटबल निकै ढिलो मात्रै सुरु भयो नेपालमा होइन।
औ
जस्तो 1960sतिर मात्रै बास्केटबल सुरु भएको हिस्ट्री रहेछ हामी कहाँ होइन। र अनि त्यसपछि स्कुल कलेजहरूमा प्रियाले भने जस्तो तिमी त बास्केटबल खुब खेल्यौ होइन।
हजुर
अब त्यसमा अब चाहिँ बल्ल नेबा चाहिँ सुरु भयो नेपालमा 1967मा आएर भनेको त्यो चाहिँ नेपाल बास्केटबल एसोसिएसन।
हजुर
र पछि धेरै पछि मात्रै फिबामा चाहिँ कतिखेर मात्रै आयो भने 2000मा मात्रै गएर हाम्रो चाहिँ international federation of basketball FIBA जुन भन्छौँ त्यहाँ चाहिँ गएर हामीले चाहिँ पाएको रहेछ क्या। भने अब 1946मै भइसकेको चिज चाहिँ हामी बल्ल चाहिँ 2000मा हामी कति पछाडि छौँ भन्ने कुरा थाहा हुन्छ।
औ ओ पक्कै पनि दाइ, बास्केटबलको इतिहासमा एनबिएले जसरी एकदमै फर्को मारेर यहाँसम्म आयो, हाम्रो देशमा अझै पनि बास्केटबलको क्रेज, बास्केटबललाई चाहिँ त्यो प्राथमिकता दिन सकिरहेको छैनौँ। संसारमा एकदमै वर्ल्डले सेलिब्रेट गरेको स्पोर्ट्सलाई नेपालमा हामीले खालि प्लेटफर्म दिनुको मात्रै पर्खाइ छ भन्ने कुरा हाइलाइट गर्दै अब आज अर्को एकदमै महत्त्वपूर्ण दिन पनि छ र यो दिनलाई चाहिँ हामीले अहिलेको स्मार्टहरूमा सुपर मार्केटमा गइसकेपछि कति सजिलैसँग जे पनि फ्रोजन फुडहरू पाउँछौँ दाइ, जे भन्यो त्यही चिज फ्रोज गरेर राखिरहेको हुन्छ। यसले विभिन्न चिजलाई हाइलाइट गरी त रहेको हुन्छ, तर फ्रोजन फुड पनि आजको दिनमा चाहिँ 1930 चाहिँ फर्स्ट टाइम चाहिँ रिटेल स्टोर्सहरूमा फर्स्ट टाइम चाहिँ हामीले जुन जहाँ चाहिँ फ्रोजन फुडहरू राखिन्छ त्यहाँ चाहिँ फर्स्ट टाइम चाहिँ 18वटा स्टोर इन स्प्रिङफिल्ड म्यासाचुसेट्समा चाहिँ ट्रायलको लागि चाहिँ कन्ज्युमरको टेस्टको एक्सेप्टेन्सको लागि चाहिँ राखिएको थियो। र क्लेरेन्स ब्रिज डेसी जो चाहिँ founder of Birds Eye frozen food कम्पनीको थियो, उहाँलाई चाहिँ father of modern For frozen and frozen food इन्डस्ट्रीको भनेर पनि उहाँलाई हाइलाइट गर्छ, जसले गर्दा चाहिँ फ्रोस्टेड फुड्सको युटिलाइजेसनले चाहिँ मोडर्न वर्ल्ड जसरी अघि बढिरहेको छ त्यसलाई चाहिँ खानाको लागि ब्यालेन्स गर्नको लागि नै फ्रोजन फुडले चाहिँ कतिसम्म सपोर्ट गरिरहेको छ भने त आज हामीले पक्कै पनि एउटा ठुलो रिभोल्युसनको रूपमा पनि फ्रोजन फुड्सलाई हेर्न सक्छौँ र आजको दिनमा यो इतिहास रहेको छ।
फ्रोजन फुडको चाहिँ सुरु नभइदिएको अहिले के हुन्थ्यो होला, हामी के खान्थ्यौँ होला
म त के गर्थेँ होला सोच्छु होइन, म त I can't imagine my life without frozen foods, किनकि त्यसले कति सजिलो पनि गर्छ। So thank you to Clarence Birdseye for making frozen food.
र अर्को पनि एकदम चाहिँ हुन्छ नि, अब आजको इतिहासको कुराकानी गर्ने हो भने आजको दिनमा चाहिँ एकजना एकदमै हुन्छ नि अब इन्डोनेसियाका लागि त त्यो मसियै भन्दा पनि फरक पर्दैन होला होइन।
हो
1901मा चाहिँ सुकार्नो हुन्छ, उहाँलाई चाहिँ फर्स्ट प्रेसिडेन्ट पनि भनिन्छ होइन। र उहाँको चाहिँ हुन्छ नि अब बर्थडे रहेको छ आज। डक्टर सुकार्नो भनेर उहाँको एकदम चाहिँ बढी एकदम परिचित हुनुहुन्छ। र स्वतन्त्रता आन्दोलन इन्डोनेसियामा जुन भयो त्यसको नायकका रूपमा पनि सुकार्नोलाई लिने गरिन्छ।
हजुर,
उहाँको चाहिँ आज बर्थडे परेको छ होइन।
पक्कै पनि दाइ। र सुकार्नको यो जन्मदिन सँगसँगै जतिजना व्यक्तिको पनि आज जन्मदिन छ सबैजनालाई गुड मर्निङ नेपालको साइडबाट धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र आज फ्राइडेलाई विशेष गर्नको लागि के के गर्दै हुनुहुन्छ त भन्ने कुरामा यसो बसेर एउटा नोट बनाउनु, चेकलिस्ट घरैमा पनि बस्नु होला, तर राम्रो गीत सुनेर माहौल राम्रो बनाएर पनि राम्रो लाइट्स बालेर एकदमै आफूलाई रिल्याक्स गराउनु होला, किनकि कामको प्रेसर जहिले पनि छ, स्ट्रगल जहिले पनि छ, तर त्यसलाई पनि ब्रेक चाहिन्छ र त्यो ब्रेक आज आफूलाई बेलुका दिनुहोला। भोलि शनिबार तपाईँको निकै शुभ र एकदमै प्रडक्टिभ, केही नगरिकन पनि प्रडक्टिभ गर्नुहोला भन्ने आशा गर्दै अब भने हामी बिदा लिन चाहन्छौँ। हामी हजुरलाई भोलि एक दिन भेट्दैनौँ, आइतबारदेखि फेरि देश विदेशका अपडेट्सहरू ल्याएर भेट्छौँ, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिलेलाई भने बिदा दिनुहोला, धन्यवाद, नमस्ते।